पासपोर्टको ऱ्याङ्किङ हामी डे बाई डे हामी रिपोर्टहरू विभिन्न हेरिराखेका हुन्छौँ। त्यसमा चाहिँ हाम्रो पासपोर्टको ग्राभिटी दिन प्रतिदिन कमजोर भएको भनौँ या कमजोर पोजिसनमा छ। यसलाई हामीले डिप्लोमेटिकल्ली नेगोसिएसन या पहल कदमी केही गर्न सकिन्छ कि सकिँदैन, मन्त्रीज्यूले यो विषयमा के विचार गर्नुभएको छ या के ध्यान दिनुभएको छ कि छैन भन्ने एउटा कुरा। अर्को चाहिँ हामीले केही देशहरूसँगको के अरे भिजा फ्री हुने र भिजा चाहिँ अन अराइभल पाउने खालको कन्डिसन छ। अहिले पनि केही देशहरूमा त्यस्तो व्यवस्था छ, तर त्यसमा चाहिँ यसो हेर्ने हो भने हामीले अलिकति बढी आवतजात हुने र देशको ग्राभिटी अरू कुरा हेर्दाखेरि पनि एउटा सिङ्गापुर बाहेक त्यस्तो देश चाहिँ त्यति धेरै रहेनछ, जो चाहिँ अब कतिपय देश त हाम्रा लागि नयाँ नाम सुन्ने खालको भनौँ न, त्यस्तो देशहरूमा मात्रै छ। यसका लागि हामीले केही पहल कदमी गर्न सक्छौँ कि सक्दैनौँ? हामीले चाहिँ अपेक्षा र मोबिलिटीका हिसाबले अहिलेको परराष्ट्र मन्त्रीसँग धेरै एक्सपेक्टेसन गरेको हो कि तपाईँले गर्नुभयो भने अझ केही प्रोग्रेस गर्न सकिन्छ कि भन्ने पनि मेरो पर्सनल एक्सपेक्टेसन पनि हो। यसमा चाहिँ पोलिटिकल भनेको लिडरसिपको नेगोसिएसन होला, तर इम्प्रेसन चाहिँ देशको नै हुन्छ। त्यसकारण यसको नेगोसिएसनमा केही ध्यान दिनुपर्छ कि भन्ने मेरो कन्सर्नको विषय। यो देख्दा सामान्य जस्तो देखिने, अन अराइभल भिसा छ भन्ने मात्रै देखिने, तर त्यसको इम्प्रेसन चाहिँ देशप्रतिको ट्रस्टको कुरा पनि हो भन्ने इम्प्रेसन जान्छ। त्यस कारणले केही समय अगाडि भएका देशहरू पनि कटौती भएको अवस्था छ अहिले। यसमा अलिकति होमवर्क गर्नुपर्छ कि भन्ने मेरो एउटा कुरा छ।